नेपाली म्याराथनमा इतिहास बनाउन सफल धारा नेपालगञ्ज म्याराथनको 10औं संस्करण आगामी मङ्सिर 22 गते शनिबार नेपालगञ्जमा आयोजना हुँदैछ। धारा नेपालगञ्ज म्याराथनको 10औं संस्करणलाई लिएर आयोजक संस्था क्रिएटिभ ह्यान्ड्सले दशौंमा 10 इभेन्ट अभियान सुरु गरेको छ। त्यसको पहिलो कार्यक्रम आज संविधान दिवसको अवसर पारेर रात्रिकालीन दौडको आयोजना गरिँदैछ। आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरी भन्छन्, यसले दौड संस्कृतिलाई स्थापित गर्दै अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने गरी दशौंमा 10 इभेन्ट अघि सारिएको हो। यसका लागि धारा नेपालगञ्ज म्याराथनले विभिन्न 10वटा इभेन्ट घोषणा गरेको छ, जसको महत्त्वपूर्ण पक्ष भनेको दौड संस्कृतिको विकास हो। अध्यक्ष ठकुरीका अनुसार पहिलो चरणमा नेपालगञ्जको वाटर पार्क, कोहलपुरको 10 बिघा मैदान र खजुराको शुक्र स्टेडियमलाई केन्द्र बनाएर हरेक शनिबार दौड अभ्यास पनि गराइँदैछ। रात्रिकालीन दौड एउटा नेपालगञ्जको विशेषताका रूपमा स्थापित गर्न खोजिएको हो। त्यससँगै विभिन्न इभेन्टहरू एनाउन्स गरिएका छन्। नेपालमै पहिलोपटक यसरी रात्रिकालीन दौडको आयोजना गरिएको दावी गर्दै आयोजक क्रिएटिभ ह्यान्ड्सले त्यसका लागि युथ ओलम्पिक एम्बेसडर चाहना शाहलाई इभेन्ट संयोजनको जिम्मेवारी दिएको जनाएको छ। शाहको नेतृत्वमा स्कुल कलेजहरूमा लेक्चर सिरिज पनि गरिँदैछ, जहाँ विद्यार्थी बालबालिकालाई दौडको महत्त्व, आवश्यकता र यसले पार्ने सकारात्मक प्रभाव बारे लेक्चर दिइनेछ। शान्ति, विकास र एकता राष्ट्र निर्माणमा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ 2072 मङ्सिर 5 गते नेपालगञ्ज म्याराथनले आफ्नो यात्रा प्रारम्भ गरेको थियो। यति बेला धारा नेपालगञ्ज म्याराथनका नामले 10औं संस्करणसम्मको तयारी गरिरहेको आयोजक क्रिएटिभ ह्यान्ड्सले त्यसबीच विभिन्न सृजनशील कार्यक्रमहरूको आयोजना पनि गर्ने जनाएको छ।
फिमेल ओपन अनि भेटरान र सँगसँगै फन रन गरेर हामीले चारवटा क्याटेगोरीमा गराउँदैछौँ। त्यसमा सीमित कोटा छ। हामीले बढीमा 50 जनाको सहभागिता गराउने तयारी गरेका छौँ, 40देखि 50 जना। त्योमा हाम्रो आफ्नो आन्तरिक तयारी चाहिँ खुला पुरुषतर्फ 10 जना, महिलातर्फ 10 जना, भेटरानतर्फ 10 जना र बाँकी 20 जना चाहिँ फन रनको रूपमा सहरका अगुवाहरूले दौड्ने। त्यसमा तपाईँहरू पनि हुन सक्नुहुन्छ। 5 किलोमिटर फन रन हुन्छ र बाँकी 10 किलोमिटर हुन्छ। त्यसको लागि हामीले आफ्नो आन्तरिक तयारीहरू करिब सबै अगाडि बढाएर पुरा करिब करिब पुरा गरिसकेका छौँ। यसरी नाइट रन, पहिलो कार्यक्रम नाइट रन हुन्छ असोज 3 गते राति 8 बजे।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।